मेयर बालेन साहब त अब हामीले त कस्तो सोच्छौँ भनेदेखि 5 वर्ष चाहिँ उहाँको हातमा देश जाओस् जस्तो लाग्छ क्या हामीलाई। प्रधानमन्त्री चाहिँ अबको प्रधानमन्त्री चाहिँ हाम्रो बालेन मेयर साहब हुनुपर्छ अनि उहाँको पालो हुनुपर्छ। अब
बालेन शाहलाई चाहिँ अझै राम्रो गर्दै जानुहोस्, यस्तै गर्दै जानुहोस्, जनताको साथ पाउनुहोस्, माया पाउनुहोस्, यस्तै जनतालाई मन जित्नुहोस्।
अरू नेताले भन्दा नि हाम्रो यो जुन स्वतन्त्र पार्टीबाट आउनुभएका हाम्रा महान वीर पुरुषको नेताको रूपमा चिन्नुभएका बालेन सरकारज्यूबाट अझै पनि यो विकासका पूर्वाधारहरूलाई गतिशील रूपमा लगियो भने चाहिँ पछाडिका पुस्ताहरूले पनि यसै गरी नै अगाडि बढाएर लगेर सबैले विकासको रूपमा राम्रोसँग गरिदियो भने हामीले चाहिँ राम्रो लाग्छ।
म 59 सालदेखि म यो काठमाडौँमा बसेको हो, तर यस्तो चाहिँ मलाई थाहा थिएन। तर अहिले चाहिँ मेयर पद भनेको कस्तो हुँदो रहेछ, मेयरले के गर्न सक्दो रहेछ, कतिसम्मको पावर हुँदो रहेछ मेयर पदको भन्ने कुरा त मेयर बालेन साहब आएपछि नै थाहा पाएको मैले।
अहिले सबैतिर ठिकै छ नि। अब काठमाडौँ महानगरपालिकामा हेर्नु पर्दाखेरि अब यो फुटपाथदेखि लगेर सबै अब यहाँ पहिला हेर्नु न, अब यो यही एरियाको कुरा गर्नुपर्दा कति फोहोर हुन्थ्यो, यो सडकहरू कस्तो धुलामे हिलामे हुन्थ्यो। अहिले पहिलाको भन्दा धेरै उ भएको छ नि त, धेरै फरक भएको छ नि।
काठमाडौँ कहाँ यस्तो थियो र 59 सालदेखि नै म बसिआएको। यो अहिले त हामीलाई यहाँ फोहोर पनि खोज्नुपर्ने अवस्था भइसकेको छ के। त्यस कारणले गर्दा मेयर बालेन साहबलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउन जरुरी नै छ।
र अहिले पनि बालेन सरकारलाई के भन्छु भन्दाखेरि योभन्दा नि अझै राम्रो प्रोत्साहन गरेर सबैले पनि राम्रो, अझ हामी भन्दा नि पछाडिका युवाहरूलाई पनि यसरी नै काम दिँदै जाँदाखेरि नेपालमा किन भन्दाखेरि गरिबीको मुखमा चाहिँ हामी बस्नु नपरोस् भन्ने कि हाम्रो चाहना छ।
धेरै धेरै धन्यवाद, उहाँले यति सराहनीय काम गर्नुभएको छ। हाम्रो नेपालमा मात्रै होइन, उहाँको विश्व ठाउँमा चाहिँ विश्वले नै चिनेको छ। मेयर खुलेरै उहाँलाई हामीले प्रशंसा गर्न सकिन्छ क्या, उहाँको कामलाई देख्न सकिन्छ।
पहिला अब हेर्नु न, पहिला कस्तो यो फोहोरहरूको जताततै फोहोरहरू जताततै हुन्थ्यो, अब फुटपाथहरू त्यस्तै हुन्थ्यो। अहिले ठिकै छ, राम्रै छ, उहाँले गर्नुभएको छ, यतिकल गरेकाले गरेकै भन्नु पऱ्यो नि त।
तर जानुपर्ने स्थिति थियो। अब बालेन मेयर साहब आउनु भएको छ हाम्रो, उहाँको कारणले गर्दा विदेश जानु पर्दैन कि, विदेश जाने जनशक्तिहरू चाहिँ अहिले न्यून हुन्छ कि भन्ने आशमा छौँ हामी।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले अहिले हामीलाई काम दिनुभएकोमा हामी पनि अलिकति खुसी नै भइरहेको छौँ नेपाली जनतालाई, किन भन्दाखेरि विदेशी पनि परेको छैन अहिलेसम्म, त्यही भएर नेपालमै राम्रो काम गरेको खण्डमा हामीलाई पनि राम्रो भइरहेछन्।
पार्किङ हटाउनु भयो, पार्किङको व्यवस्था त अब धरहरा मुनि गरिदिनु भएको छ नि त, ठाउँ ठाउँमा व्यवस्था गरिदिनु भएको छ नि त। त्यो त एउटा जो समाधानको लागि समस्या पनि हल गरिदिनु भएको छ क्या उहाँले।
बालेनले भनेको जताततै विकास गर्ने काम मात्रै गरेको नि त। अब गाउँतिरको त्यस्तो विकास, अब गाउँतिर भनेको अब के हुन्छ भने अलिक विकट भौगोलिक विकटता भएकोले गर्दा पनि अब कम विकास हुन्छ, हुन त होला, ढिलो ढिलो चाँडो भन्ने हुन्छ।
हाम्रो यो 2 वर्षमै कति परिवर्तन भइसक्यो त हजुरहरूले पनि देख्न सक्नुहुन्छ नि त, उदाहरण नै भइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि देश चाहिँ बन्छ नै। यस्तै 4-5वटा आउनुपर्छ मान्छे मेयर बालेन साहब जस्तो।
भ्रष्टहरूलाई जेल कोच्ने, स्वच्छ र इमान्दार सपुतहरूलाई सपोर्ट र हौसला प्रदान गर्ने मान्छेको नाम हो मेयर बालेन शाह। काठमाडौँको विकास र प्रगतिमा अत्यन्त धेरै इमान्दारिताका साथ लाग्ने व्यक्ति हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। जब मेयर बालेन शाह काठमाडौँमा आए त्यसपछि काठमाडौँको मुहार क्रमैसँग फेरिरहेको छ। यति बेला तपाईले काठमाडौँमा देख्न सक्नुहुन्छ, काठमाडौँको विकास र चमत्कार देखेर विश्वभरका मानिसहरू समेत चकित पर्न थालेका छन्। यति बेला काठमाडौँको एक ठाउँमा मात्र होइन, विभिन्न कुना काप्चासम्ममा बालेन शाहको उपस्थिति देख्न सकिन्छ। उनले दिन प्रतिदिन काठमाडौँका जनताको भाग्य चम्काउने कामहरू गरिरहेका छन्। एकैछिन आउनुहोस् त, मेयर बालेन शाहले गरेका काम तपाईलाई कस्तो लाग्छ? पुरा भिडियो हेर्नुहोस् र good luck Balen, keep it up Balen, nice up Balen भन्दै कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। बालेन शाह काठमाडौँको मेयरको रूपमा आइसकेपछि काठमाडौँले यति बेला निकास पाएको छ। विकासको एउटा काँचुली चाहिँ यति बेला काठमाडौँमा फेरिरहेको छ। विकास के हो भनेर पत्तै नपाउनेहरूलाई समेत बालेन शाहले छर्लङ्ग विकासको उदाहरण देखाउन थालेका छन्। तपाई पनि एकचोटि काठमाडौँको विकासलाई कल्पना गर्नुहोस्।
एकचोटि सम्झनुहोस् र एकचोटि महसुस गर्नुहोस् न। काठमाडौँमा यति बेला परिवर्तन भइरहेको छ। बेरोजगार भएर बस्ने मानिसहरूलाई समेत मेयर बालेन शाहले रोजगार दिन थालेका छन्। पहिला पहिला अस्तव्यस्त भइरहेको जीवनशैलीलाई यति बेला अत्यन्तै तन्दुरुस्त बनाइरहेका मेयर बालेन शाहलाई आगामी दिनमा पनि यस्तै राम्रो काम गर्छन् भन्ने धेरैको अपेक्षा छ। हुन पनि पुराना दलहरूबाट आतङ्कित भएका नेपालीहरू, विशेष गरेर काठमाडौँवासीहरूले बालेन शाहको उदयलाई सकारात्मक रूपमा लिएका थिए र उक्त सकारात्मक कुरालाई बालेन शाहले राम्रो काम गर्दै प्रमाणित गरिदिए। यसै अन्तर्गत अहिले बालेनको चौतर्फी प्रशंसा पनि हुन थालेको छ। काठमाडौँमा यति बेला बालेन शाहलाई कतिपय मानिसहरूले अत्यन्तै स्वच्छ सपुतको रूपमा सम्मान पनि गरिरहेका छन्। यति बेला काठमाडौँमा मात्र होइन, विश्वभरमै रहेका नेपालीहरूले समेत बालेनको प्रशंसा गरेर कहिल्यै थाकेका छैनन्। विश्वमा भएका नेपालीहरूको त के कुरा गर्ने, विश्वभरकै जनताहरूले समेत बालेन शाहलाई अत्यन्तै राम्रो मान्छेको रूपमा, अत्यन्तै राम्रो लिडरको रूपमा यति बेला हेर्न थालेका छन्, जसले गर्दा विश्वका केही सञ्चार माध्यममा समेत बालेन शाह छाउन थालेका छन्। नेपाल आफैमा भ्रष्टाचारीहरूको देशको रूपमा परिचित छ। विश्वकै भ्रष्ट देशहरूमध्येको शीर्ष स्थानमा नै नेपाल छ। तर पनि कुनै कुनै त त्यस्ता नेता छन् जसले चाहिँ भ्रष्टाचार गर्दैनन् र आफूले भ्रष्टाचार गर्ने कुरा त परको कुरा, अरूलाई समेत गर्न दिँदैनन्। यदि गरेको थाहा पाए भने ठाउँको ठाउँ कारवाही गर्छन्। यति मात्र नभएर देश र जनतालाई आवश्यकता पर्ने खालको विकास दिनका लागि मेयर बालेन शाह जतिको नेता चाहिँ छ नेपालमा पनि भन्ने उदाहरण समेत विश्वभरमा जान थालेको छ, जसले गर्दा नेपाली राजनीतिज्ञको छवि अत्यन्तै नकारात्मक हुँदै गर्दा बालेन शाहले नेपालको राजनीतिमा अलिकति चमक चाहिँ दिन थालेका छन्, जसले गर्दा नेपालीहरूको शान मान समेत बढ्न थालेको छ।